हेलो साथीहरू, welcome back to my new blog। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले चाहिँ भ्लग धेरैभन्दा धेरै लामो समयपछि बनाएँ, धेरै त होइन, 3 महिना भयो। त्यही पनि किन अहिलेसम्म भ्लग बनाएन भन्दा चाहिँ मेरो मोबाइल बिग्रेको थियो। 3 महिनासम्म म चाहिँ मोबाइल नचलाइ बसेँ है। कस्तो भएको थियो होला अब 1-2 दिन नचलाउँदा कस्तो हुन्छ, 3-3 महिना भनेपछि। त्यहाँदेखि कहिलेकाहीँ दिदीहरूकोबाट चलाएर टिकटक हालिहाल्थेँ। त्यही पनि अनि वैशाख 1 गते हामी सबै घुम्न गएको थियौँ, दिदी भिनाजु सबै थियौँ। अनि लेग पिस खान पनि गएको थियौँ फेरि है, आज पनि जाँदैछौँ। लेग पिस खान गएको थियौँ, त्यो भ्लगहरू सबै बनाएको थिएँ। बेलुका चाहिँ घर आएर यसो मोबाइल हेर्छु भने त आफै अफ भयो। त्यही पनि फेरि भिनाजुले बनाइदिन्छु भन्नुभएको थियो, पसलमा गएर सोधेको, फेरि दिदीले पनि बनाइदिनु भयो। 2-3 चोटि बाबाले दिदीले बनाइदिनु भयो, फेरि बिग्रियो। त्यसपछि मैले बनाउँदै बनाएन। अनि मेरो मोबाइल चाहिँ अस्ति भर्खर 3 महिनामा, ठिक्कै 3 महिनामा मोबाइल आयो। बाबाले मोबाइल पठाइदिनु भयो। फेरि म भ्लग बनाउँदैछु। कति धेरै भिडियोहरू बनाएको थिएँ, दिदीको विवाहको, हल्दीको कति धेरै भिडियोहरू थियो, केही पनि हाल्न पाएको छैन। हामी कता कता घुम्न गएको थियौँ, त्यो पनि बनाएको छु। बनाउनु चाहिँ हाल्छु, हाल्न चाहिँ अलि पछि। कस्तो गर्नुभएको। आज फेरि हामी सबै फ्यामिली भएर जाँदैछौँ लेग पिस खान। त्यही भएर म फेरि आज पनि भ्लग बनाउँदैछु, आजबाट सुरु गर्छु भनेर। 3 महिना भइसकेको थियो। मैले बनाउनु चाहिँ यति धेरै भिडियोहरू बनाएको छु तर हालेको छैन। अब चाहिँ म हाल्छु, अलिअलि गर्दै हाल्छु, हेरिदिनु होला। पहिलाको भए पनि केही हुँदैन, माया गरिदिनु होला सबैजनाले। यहाँ चाहिँ लास्टै गर्मी छ, असारमा नि पानी नपरेर गयो असार, यस्तै भइरहेछ। अब चाहिँ भ्लग बनाउँछु म, सबैजनाले हेरेर माया गरिदिनु होला। अहिले को को जान लाग्छ मैले देखाउँछु म हजुरहरूलाई। अब चाहिँ हामी जाँदैछौँ। त्यहाँ अटो पनि आइसक्यो। म त यता आन्टी घर थिएँ।
मेरो लिपस्टिक पनि देखिएको भएर अर्को लड्छ नि।
राम्रो देखिछौ कि तिमी मेरो बहिनी। यिनी चाहिँ यिनले ल्याइदिएको मेरो मोबाइल चाहिँ बाबाले यिनीसँग पठाइदिनु भयो। चाहिँ सबैजना हुन्छ जाने मान्छेहरू। ल आजबाट मेरो भ्लग सुरु भयो, सबैले हाई गरिदिनु।
खै मेरो पैसा 50 रुपियाँ।
सानी हाई भन। प्रसिद्धि पनि यत्रो भइसकिन्। यता हेर न।
गाइस, तपाईँले मलाई धेरै पछिबाट हेर्नुभयो होला, अनि तपाईँले मलाई चिन्नु भएको कि नै भन्नु होला। मैले त पैसा पाएको दुईवटा। आज हामी
प्रासीले कसरी लेग पिस खान्छन् अहिले देखाउँछु म तपाईँहरूलाई।
प्रासी जाऊ तिमी पनि।
अटोमा।
उहाँ चाहिँ आज घर जान लाग्नुभएको अरे, गाडी नआएर लेग पिस खान पाउनुभयो।
उताबाट बाइकमा जाने। म खाँदिनँ लेग पिस, मेरो हेल्थ ठिक छैन।
उहाँ चाहिँ मेरो कान्छी आन्टी है, चिन्नुभयो होला। मेहेन्दी पनि लगाउनु भएको रहेछ उहाँले, हामी त लगाएको छैनौँ। हिँड्दै जाँदैछौँ। यता चाहिँ हो खै त अनि गाउँको लफङ्गा अरे यो चाहिँ।
गाउँको लफङ्गा।
यस्तो बेइज्जत गरी हेर त तँलाई। अब दिदी र भिनाजु बाइकमा आउनुहुन्छ, फेरि भिनाजुले दिदीलाई उहाँ छोडिदिनुहुन्छ।
ए आन्टीहरूको बाइक आउँछ चलाउन।
त्यो कति राम्रो क्यामेरा आउँथ्यो भने त बल्ल देखाउनु पनि हुन्थ्यो।
कस्तो राम्रो आउँछ, तर तेरो कपालले गर्दा त राम्रो आएनस्।
राप्चालाई आउँछ र बाइक चलाउन, शिरीषलाई आउँछ त,
कहाँ मलाई बाइक चलाउन आउँछ सर?
शिरीषलाई आउँछ त।
अँ सिरिस। अनि के अरे म के भन्न लाग्थेँ यसले भुलाइदिएँ कि। ए हामी चाहिँ यस्तो घाम छ हेर्नु, हजुरहरूले नि हेर्न सक्नु, टाटो घाम ला बापै। हामी दुइटी चाहिँ हिँड्दैछौँ। भिना चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन, अब कोही आएर पुऱ्याइदिनु हुन्थ्यो नि हामीलाई उता।
बाइकको इन्तजारमा बाइक स्टार्ट पनि भएन।
हामी दुइटी चाहिँ यस्तो घाममा भयो नि, लेग पिसको मायाले हो कि यस्तो घाम घाममा पनि जानु पऱ्यो। लेग पिस फेरि यति मिठो हुन्छ नि हाम्रो बर्दियाको, वा त्यस्तो त कहीँ पनि पाइँदैन। हजुरहरू पनि बर्दियाभन्दा टाढा हुनुहुन्छ भने आउनु होला है यता लेग पिस खान, म चाहिँ लैदिन्छु, मलाई नि खुवाउनु होला लगेको सट्टामा।
बाइकै आउनु यार।
अब चाहिँ भिना हामी बाइकको इन्तजारमा छौँ, भिना चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। अरू सबै गइसक्नु भयो अटोमा। भिना चाहिँ अब बाइकमा हामीलाई चाहिँ लिन आउनुहुन्छ, हामी बाइकमा जाने भनेर अटोमा नगएको। अहिले त अटो पनि छैन, बाइक पनि छैन, यसरी हिँड्दै जानु पऱ्यो। अब चाहिँ हामी जान्छौँ। हाम्रो गाउँ कस्तो राम्रो देखेको, वाउ, हरियो हरियो जङ्गल जस्तो।
त हिँड्दै आम्ला भन्यौँ के।
आमै हामी चाहिँ बाइकमा चारजना बसेर जाँदैछौँ यता। म त यता चाहिँ यता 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 देखिहाल्ने कि देखिने। हामी चाहिँ अब सरर जान्छ। हामी चाहिँ यहाँ लेग पिस आइपुग्यौँ है, तर मम्मीहरू कता बस्नुभयो थाहा छैन। अब हामी जाँदैछौँ।
कतातिर पो बस्नुभयो खै? यता भित्र हेर्नु है, यिनीहरू लुकेर बस्छ।
बरु त्यो लामो
आम्मै।
आन्टीहरू त्यत्तिकै कहाँ हुनुहुन्छ र? के हेर न कस्तो छ के। मलाई यहाँ गेम खेल्न छ।
अब अहिले पछि खाने बेला देखाउँछु म चाहिँ। बिचरा रुन लागिसक्यो यहाँ लेग पिस खान नपाएर।
त्यही भएर भात खा परासी भनेको त।
अनि उसले खाएर आउनुभयो उहाँले।
त्यहाँ चाहिँ ऊ भएर यता चाहिँ म चाहिँ पसिना हेर्नु न, ओहो गर्मीले। यता चाहिँ मेरो दिदी बहिनी यिनीहरू पनि फोटोसोटो खिच्न आएका हुन्। हाम्रो चाहिँ अझै लेग पिस आएन, त्यही भएर हामी यसरी तडपिरहौँ। बर्थडे गर्ल यिनको चाहिँ भोलि बर्थडे हो, फेरि भोलि पनि हामी यहीँ आउँछौँ। यिनले फेरि भोलि पनि हामीलाई यतै ल्याएर आउँछिन् रे। कस्तो राम्रो फुल हो क्या, कतिखेर भए त भएको छ है। यता चाहिँ टिकटक बनाउँदै लेग पिस आइसक्यो। अब चाहिँ हामी खान्छौँ। आमा इन्तजारमा छन्, ल तानेर खाऊ अब। हामी चाहिँ लेग लेग खाएर बाटो भएर अरूलाई चाहिँ छैन है, यता यता चाहिँ छैन। ए त्यहाँनिर रहेछ। सुरु गरिसक्यो भाइले। यिनलाई पनि रहेछ है लेग।
अहिले आउँछ।
मम्मीलाई छैन। यसरी सुरु भइसक्यो है।
तपाईँ घर पनि लैजान्छ अहिले भन्नु।
यता चाहिँ मम्मी विचार, मेरो दिदीले खानुहुन्न, र्याल नचाउनु होला। प्रासी कस्तो भएको छ? प्रासी कस्तो भएको छ? यसरी खाइरहनु भएको छ। हामी चाहिँ सबै लेग पिस, दिदी चाहिँ यस्तो पिरो भएर सबैलाई रन्कायो यहाँ त। मजा यसरी खाना चाहिँ।
यिनले चाहिँ पाइसो है।
उहाँलाई नि भयो, उहाँले त्यही भएर यस्तो खानुभयो। लाग्यौँ अब। अब कहाँ जान लाग्यो तिमी? यो सब लेग पिस हो क्या यार। हामी चाहिँ हिँड्यौँ। इमेज चाहिँ भर्खरै उठ्यो यहाँ, इमेज सुतेर अहिलेसम्म भर्खरै उठ्यौँ। यिनी चाहिँ अब हामी जाने, केही पनि खाने यिनीहरूले। अब चाहिँ हामी हिँडेको। दिदीहरू चाहिँ यतैबाट नेपालमा जानुहुन्छ, त्यही भएर यो ब्याग चाहिँ त्यही हो। जिजा दिदी आमै अङ्कल भने खुसी भयो कि नि। यिनी अङ्कल देख्यो भने त बहुत धेरै खुसी हुन्छन् फेरि। ए माइल दिदी यस्तो गर्मीमा बसेर ओहो यसरी बनाउनुहुन्छ, त्यही भएर त मिठो हुन्छ नि। उम्लिरह। ए यता नि छ, यता चाहिँ यहाँको दाइ हुनुहुन्छ। दाइ यता हेरेर आइ भनिदिनु त। यहाँको लेग पिस चाहिँ धेरै मिठो हुनुहुन्छ होइन? आउनु होला सबैजना खान। सर्भिस चाहिँ अलि ढिला हुन्छ। कहाँ ड्याम? यी हाम्रो यहाँ खैरापुर थिम लेग पिस। बाई कता जाने? गर्मी भयो गर्मी। यहाँ थिम चाहिँ लेग पिस पाइन्छ। लेग पिस चाहिँ मिठो हुन्छ, तर सर्भिस ढिलो हुन्छ क्या, अलिक ढिलो हुन्छ यहाँ। आज चाहिँ पिरो पनि ओभरै पिरो भएको थियो। हेर पनि अलिक माथि लगाऊ क्या तिम्रो, यसो गर। यी हाम्रो खानदानहरू। प्रसिद्धि हाई, नमस्ते, सन्चै हुनुहुन्छ भनिदेऊ न। हाँसिकिन फेरि गुडिया हो नि त यिनी त। गुडिया प्रसिद्धि, प्रसिद्धि चाहिँ अब जान्छिन्। सानो हाई, हाई।
रिमाल कृष्ण अङ्कललाई फोन गर।
खाँदै खाएन।
हो, बाई।
बाई गरिदेऊ ल, हिँड्नु त, अटो घुमाउनु।
तर मैले सलाद खाएँ, सलाद।
ल ल, बाई बाई। अब दिदीहरू चाहिँ यता जानुहुन्छ, हामी चाहिँ यतातिर जान्छौँ। आमामा गर्मी।
लास्टै
यिनले पनि मेरो बहुत माया मान्छे नि के, छाता उडाइदिनु।
10 10 हो कि भाग्यमानी हुनु, राम्रोसँग होमवर्क नलेख्नु, बरु बोलिराख्नु, भाग्यमानी हुनु।
खै हाम्रो यता पुराउनु त अब।
भाग्यमानी, भाग्य आमा, अटो लग्नु त
खै
मा खै खै खै।
भाग्यमानी, आफै मेरो
के आउनु?
खै भिने।
भाग्यमानी भयो।
खै भिनाजु, शुभ यात्रा, राम्रोसँग जानु।
बाई।
हाम्रो भिनाजुको बर्थडे चाहिँ पर्सि हो।
बर्थडेमा आउनु,
पछि आओस् अन्तिम घर।
बर्थडेमा आउनु।
ह्याप्पी बर्थडे एडभान्समै दुइटैलाई है।
धन्यवाद। गाडी पाए पनि जान्छौँ, नत्र फोन गर्छौँ, खाना बनाउँदै गर्नु के ल यता
ल ल ल।
आमा कहाँ जानुहुन्छ?
अटो यहीँ त छन् है। 30 रुपियाँ हो भाडा भन्नु।
सानी बाई,
बर्थडेमा आउनु पाउनु।
भुन्टु बाई, यता यता पर्सिदी बाई।
Happy birthday.
गयो अब यिनीहरू, हामी पनि जान्छ। आमा गर्मी। हाम्रो अटो चाहिँ उता अगाडि छ क्या। ए भगवान्,
लौ नि त।
चोरेर ल्याएको होइन यिनीहरूले न्यापकिन। त्यत्रो खाएपछि यति ल्याउनु पाइएन भन्न। अझ हामी चाहिँ अटोमा बसेर पनि यता आधी बाटोसम्म आइसक्यौँ।
रोबी होला न।
भाइ अगाडि छ। अनि हामीहरू चाहिँ यता मेरो बायन दिदी, यता मेरो कान्छी बहिनी, यता मेरो साइल दिदी, मेरो ठुलो दिदी चाहिँ जानुभयो।
कति रुपियाँ दिदिस् त मलाई?
यता चाहिँ मेरो माइला अङ्कलको छोरी बहिनी, यता माइली दिदीको छोरी, छोरी छोरी छन्। हामीहरू अब रमाइलो गर्दै जाँदैछौँ। यता चाहिँ मेरो कान्छी
मम्मी, हामीलाई पनि देखाउनु है।
ए ल फेरि नमस्ते भनौँला यिनी त के हो, क्यामेरा खोल्न बित्तिकै नमस्ते मात्र भन्छन्।
संस्कारी छोरी हो नि त यिनी, त्यही भएर हो।
संस्कारी मम्मीको संस्कारी छोरी।
संस्कारी मम्मीको संस्कारी छोरी हो, त्यही भएर।
हामी चाहिँ घर आइसक्यौँ। अटो उसबाट घर आइसक्यौँ। यहाँ शीतलमा राखौँ न, यहाँ बसौँ ल। अब आँप टिप्न आएको रे, भिडियो बनाएर उता फर्किगएँ। के भयो त है, झरेको आँप खान के हुँदैन। आँप त खान हुन्थ्यो। उता के अरे कहाँ गयो, उता बारुला छ के, उता माथि टोक्छ। हिजो भिनाजुलाई टोकेको थियो, उता पनि छ।
यो कपडाले लाग्छ त्यो आम रमा।